ऐश्वर्य मार्ग धरान ११ मा चल्यो जेसिबी नगरपालिकाको। यो बाटो बनाउनुको लागि मेयर हर्क साम्पाङ लागेको छ यहाँ। दर्शकवृन्द स्वागत गर्न चाहन्छु। म यतिखेर ऐश्वर्य मार्ग धरान ११ मा आएको छु। स्वतन्त्र चोक यहाँ देखिराख्नु भएको छ। यो मङ्गलबारेभन्दा तलतिर केही दिन अघि भारी वर्षाका कारण यो बाटो बिग्रिएको थियो। यहाँ एउटा दुःखद घटना पनि घटेको थियो। एउटा विद्यार्थी सानो भाइलाई पनि बगाएको थियो नालीले। त्यसैले आज निरन्तर रूपमा मेयर हर्क साम्पाङले एक्सन लिएर काम गरिराख्नु भएको छ र आज यो बाटोभरि ट्र्याक्टरहरू यसरी देख्न सकिन्छ। एउटा, दुईटा, तिनवटा, चारवटा ट्र्याक्टरहरू यहाँ रहेको छ। मिसगिटी सार्ने काम भइरहेको रहेछ यहाँ। र यो यसरी छ। यो सडकमा यो बाटो पुरा बगाएर लगिसकेको छ, पुरा खोलेर लगिसकेको रहेछ। यसरी हेर्न सकिन्छ। यसरी आज पनि निकै पानी परेको छ। आज निकै पानी परेको कारण यो पानी 16 नम्बरदेखि यहाँसम्म आउँछ। यो निकै ठुलो बाटोमा 50 फुटे बाटो हो, तर यहाँनिर खोल्दै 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 बगाउने काम हुन्छ। जति बनाउँदै जान्छ उति बगाउने काम गर्छ, बगाएको बगाएको हुन्छ। यसरी छ यहाँनिर। लो आज भर्खरै मात्र यति धेरै फुटाएर लगेको छ। यो नाली हो। यो नालीमा यसरी यो सडक बाटोलाई यसरी बगाएको छ। यसरी लु हेर्नुहोस्, यो नाली फुटेर यतातिर आएको छ, यहाँ बगिरहेको रहेछ। ल यसरी बगाएको रहेछ। आहा, लु हेर्नुहोस्, यहाँनिर नाली फुटेर यता बगेको थियो। लु नाली यहाँ छ। यो बनाउँदै गरेको नाली ढलान भइसकेको थियो, तर यी पानीले दुःख दिएको दिएको छ। यस्तो छ अवस्था। हामी धरानमा छौँ यतिखेर। धरान ११मा यसरी नाली छोडेर बग्छ पानी र बगाउँछ यसरी। दुःखद घटना, कहिले पनि शान्ति भएन धरानमा। हेर्नुहोस्, बाढी पहिरोले गर्दा यो बाटो, यो सडक पिच बन्नुपर्ने हो, तर बनिसकेको छैन। यो धरान सहरको बिचमा छ यो यहाँ। लु हेर्नुहोस्, बनाउँदा बनाउँदै बगाएको छ यसरी। यतातिर नाली रहेछ, लु यसरी छेकेर यता पठाएको छ। यस्तो छ अवस्था। लु आमा नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते नानी। त्यहाँदेखि यसो खारे हेर्नु आएको नानी।
ए घर नजिकै हो तपाईँको यहाँ?
नजिकको पर्खिँदै
बगाएछ है, नाली बगाएछ।
बगाइछ नानी पनि बगाइछ, बनाउँदैछ, लाँदैछ, के गर्नु लग्यो पानी परेको परेकै लगेको लगेकै नानी।
जति बनायो उति लगो, जति बनायो उति लग्छ होइन?
के के गर्नु यो?
अब यो छिटै बन्छ होला नि होइन, कि बन्दैन जस्तो लाग्छ?
बनाउँछ त छिट्टै बनाउँछ नि, पानी नपऱ्यो त सकिहाल्छ नि। अस्ति नै पानी पऱ्यो, अब बनाउँदैछ लाँदैछ, के गर्ने हो त?
हो, पानी पर्यो अनि बगायो, सबै बगाएछ होइन यतातिर पनि।
पानी पऱ्यो लगाएछ। हिजो र आजको पानी ठुलो पानी आयो,
निकै ठुलो पानी आयो।
निकै ठुलो पानी आयो अनि लग्यो कि नानी। अलिअलि यो
कहाँदेखि आउनुभयो? तल निकै तलदेखि हेर्दै हेर्दै आउनुभयो?
तल त होइन, यहाँदेखि मात्र निस्केको नानी।
ए तलतिर के छ अवस्था आमा?
तलतिर त म गएको छुइनँ, यताबाट त्यो छोराछोरी घरदेखि हेर्नु जानु पऱ्यो, खारे अझै पनि लग्यो होला, हिजो पनि लग्यो भनेर हेर्दै आएको कि नानी।
ए यो खोलाले त एउटा यो पनि बच्चा पनि बगाएको थियो, 70 सालमा पनि एउटा बगाएको थियो होइन?
अस्ति बगाएछ नि नानी, बाहिर पनि बगाएको गरे। म त माथि गाउँतिर बसेको, हिजो अस्ति झरेको के नानी। यता क्याम्पतिर यस्तो बिमार छोरो उपचारको लागि, अनि त्यहाँ छोराछोरीको घरमा बसेको, त्यहाँनिर छ कि घर चाहिँ, अनि त्यताबाट बाटो छ।
ए
खारे हेर्नु जान्छु नि, अझ पनि लग्यो होला, हिजो पनि बिचरा सन्त मगर गर्दैछ लाँदैछ भनेर फेरि अझ पनि हेर्न गएको।
कतिको डर लाग्छ आमा यो यसरी बाढी आउँदा घरतिर पनि, हाम्रो घरतिर नै पुग्छ जस्तो लाग्छ कि लाग्दैन?
डर लाग्छ नि, हाम्रो घर तल छोराछोरीको घरतिर पनि यस्तै भलाएको छ खारे, पेटीतिर भल्लाएको छ।
भल आएको छ पुरै, सुत्नुलाई पनि डर, मर्दो नै हुन्छ होइन?
उसलाई पनि डर, ठुलो पानी पर्छ बित्तिकै डर लाग्छ, भल पहिरो आएर। अस्ति त्यो नानी लगेको दिन त हामी त तल रेलवेमा थियौँ, अनि तल राजाबास गएका थियौँ त्यो काकाकोमा। अनि आउँदै थियौँ, रेलवे आइपुग्यौँ पनि पानी ठुलो पऱ्यो। एकछिनमा त एउटा नानी पनि लग्यो के अरे भलले, कहाँको भलले लग्यो नि, त्यो खारेले लग्यो के अरे कि मङ्गलबारीदेखि भन्दा पो छक्कै पऱ्यौँ।
ए
त्यो दिन पनि हेर्दै आयौँ, निकै ठुलो पानी आयो।
निकै ठुलो पानी पर्यो नि त त्यो दिन होइन आमा?
अनि आउँदाखेरि सानो तल एउटा गाडी पनि फसेको थियो कि यस्तो नालीदेखि डोजर लिएर तान्दै थियो हामी साथमा आउँदाखेरि।
ए बच्चालाई यो
होइन, बाछा त तल ठकुरी पनि पुऱ्यायो, त्यहाँबाट झिक्यो भन्दै थियो। ऊ चाहिँ त्यो तल यो नालीमा रेलवेको बाटो यता ल्याउँदै थियो अरे रहेछ, यस्तो नालीमा चक्का भसाइदियो, फसेछ कि चक्का ल्याइदियो अरे। अनि हामी आउँदा चाहिँ यस्तो डोजरले तान्दै थियो।
ए हुन्छ आमा, हस् हस्।
हुन्छ नानी, बनाउँदैछ लाँदैछ, अनि के गर्छ,
यसरी बनाउँदैछ, बगाएको बगाएकै छ होइन?
बनाउँदैछ
ए
लाँदैछ।
लु, धरानको सडकमा यसरी पानी बगिरहेको छ, जति बनायो उति बगाउँछ। यो सायद असार साउन बर्खाको समय पनि हो, त्यो बाटो बनिनुलाई निकै टाइम नै लाग्छ।
लगिहाल्छ।
यस्तो छ अवस्था। ल दाइ हजुर नमस्कार। नमस्कार, तपाईँ चाहिँ कहाँदेखि?
हजुर नमस्कार भन्नु। ए म यता खोला आएको रहेछ, हेर्दै हेर्दै आएको हजुर।
ए हेर्नु आउनुभयो, कस्तो लाग्यो त यो धरान सहर बजारभित्रको यो सडक?
ए हजुर। अब यो लगेको लगेकै छ। अब हिजो सबै फिलिङ गरिसकेको थियो, अब यो अहिले सबै लगिसक्यो फेरि है।
ए यो फिलिङ गरिसकेको थियो पुरै?
यो सकेको थियो पुरै ऊ तल मान्छे भएसम्म। अब त्यहाँदेखि फेरि अहिले आज लगेको छैन। हिजो आउँदा राम्रै थियो, अब अहिले छैन।
फेरि ल,
अब फेरि भोलि आउँदा के हुने हो थाहा छैन। हस्, धन्यवाद।
थाहा छैन। हुन्छ, हस् हस्। उहाँ केही जानकारीहरू गरेर गइसक्नु भएको छ। त्यहाँनिर स्काभेटर पनि आएको रहेछ, स्काभेटरले केही कामहरू गर्दै होला सायद। यसरी म बाटोमा हिँडिरहेको छु, बाटोमा यसरी पानी बगिसकेको छ, बगिरहेको छ।
भोलि त्यसो
यस्तो छ अवस्था। ल हेर्नु, यो जेसिबी पनि खोलाइमा बसिरहेछ यसरी।
मेयर साहबलाई फोन गर्नु जय भाइ तपाईँले होइन, भोलि हामी 7 बजीदेखि दिनभरि गर्छौँ।
नउठाइदिएर त यो बिग्रेको त
के भइरहेछ सर हाम्रो यहाँ आज?
होइन, काम गरेको यता हरेसै खाला जस्तो भइसक्यो त हौ।
हो,
तिनपल्ट भइसक्यो बगाएर लगेको।
ऊ तलैसम्म ग्राभल लगाइसकेको थियो होइन, मिसगिटी मिसाइसकेको थियो होइन, लगाइसकेको थियो।
ग्रेभल यहाँ तलको जाली जे होस्, जाली चाहिँ नागिसकेको, जति हामीले तिनवटा जाली लगाएको थियौँ, तिनवटा जाली चाहिँ पुरिसकेको थियौँ। आज अलिक परतिर त्यो पानीको पाइप चाहिँ पुरिन्छ जस्तो लागेको थियो। अनि अब के गर्नु, भव्यताको पानी आइगयो, अब हरेसै खाइयो।
हो, त्यही त है, यहाँ जति पानी पर्यो उति काम गरेको चाहिँ लगिहाल्छ।
त्यति लगिहाल्छ। यो पानी फेरि कत्रो आएको नालीमा, नालीमा नअटाउन्जेलसम्म बाहिरसम्म आउँदो रहेछ पानी। धेरै गाह्रो भयो काम सक्नुलाई चाहिँ।
सबैभन्दा यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो होला नि त, नाली पहिलो कुरो त बनाउनु पर्यो होला होइन, नालीमा बगाउनु पर्यो होला नि त।
हजुर हजुर, यो पनि हुँदैछ, यो पनि हुँदैछ।
काम धमाधम हुँदैछ।
काम त धमाधम भइरहेको हो। हिजो त्यहाँ काम गर्ने भाइको, ठेकेदार भाइको स्कुटी यहीँ रहेछ, आतेको बेला स्कुटी पनि डुबायो। आज इन्जिन गयो कि के गयो, बनाउनु लानु भएको छ, स्कुटी पनि डुब्यो।
ए स्कुटी पनि डुब्यो।
म मासतिर पानी थुनेर बसेको थिएँ जेसिबी बकेट राखेर। अब धेरै त पुरिसकेको हो, तर आज धेरै बगायो आज जस्ताको त्यस्तै भएछ।
जस्ताको जस्तै भयो होइन खोला फेरि यो बाटो। ए हुन्छ, हस् हस्।
हस् हस्।
ए यस्तो छ अवस्था, जानकारी लिँदै हामी हिँडिरहेका छौँ, जानकारी लिँदै हिँडिरहेका छौँ। आहा, ल ल हेर्नुहोस् धरानको सडक कहाँ हिँडेछ ल। ओहो ल, धरानमा यस्तो छ सडक, धरान बजारको सडक। ल हेर्नुहोस् है, धरान बजारको सडक यस्तो छ, यस्तो छ अवस्था। केन्द्र सरकारले देखेनन्, आँखा हेरेन, प्रदेश सरकारको पनि आँखा लागेन यसमा। मन्त्रीहरू आउँछन्, हेर्छन्, जान्छन्, तर आँखाले केही काम गरेन, हेरेको आँखाले केही काम गरेन। यस्तो छ अवस्था। मेयर हर्क साम्पाङले श्रमदानबाट सुरु गरे, तर सम्भव रहेन यो। पानी बगेको बगेकै, नाली यतातिर छ, पानी यहाँ बगेको छ, नाली साइडमा छ, यतातिर पानी बगेको छ। लु हेर्नुहोस्, यस्तो छ, बगाएको बगाएकै बगाएको बगाएकै छ। लु यहाँ गाडी हिँड्नुपर्ने ठाउँमा पानी बगिरहेको छ। यस्तो अवस्था भएपछि कसरी विद्यार्थी भाइ बहिनीहरूलाई बगाउँदैन? पानी परेको बेला हामी पनि जीव ज्यान जोगाउनु गाह्रो हुन्छ यो खोलाबाट। कुन दिन कति बेला के हुन्छ थाहा छैन। यस्तो छ अवस्था। ल हेर्नुहोस्, यहाँ गाडी कुद्नुपर्ने, बस हिँड्नुपर्ने, कार हिँड्नुपर्ने सडक यस्तो छ। लु हेर्नुहोस्, यो नेपाल सरकारले किन देखेनन् यो सडक, किन आँखा लागेन यहाँ? दाइ के गर्नुभयो?
यो गाह्रो बसाएको।
गाह्रो बसाउने यो आफ्नो घर हो तपाईँको?
हजुर हजुर
आहा, लु घर पनि त झर्ला जस्तो भयो त होइन?
हजुर।
अब कसरी छिराउने माथि गाडी?
अब यहाँ हेर्दै जाउँ, विकास त हुँदैछ।
यो पाइप मुनिदेखि पनि लाउनुपर्छ होला। तपाईँको घर त अब लाने भयो त।
अब के गर्नु, भिरबाट झर्ने कुरोलाई राम भन्नु सकिन्छ, कहाँ झर्न सक्दैन।
यहाँ को को आए हेर्नु, यो सडक हेर्नु, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार, को को मन्त्रीहरू आउनु भएको छ यहाँ?
अन्त सबैजना आउनुभएको छ, आएर नजर लगाएर जानुभएको छ।
आएर गए।
अब त्यो नजरले काम चल्ने होइन। अब विकास भनेको यस्तै हो नेपालको।
हो, के भन्नुहुन्छ त? अब घर छेउमा यसरी पानी बगिरहेछ, खोला बगिरहेछ।
अर्को भनिरहनु पर्ने कुरो देखिरहेको कुरो सबैले। अब त्यो तपाईँको लाटाहरूलाई पो अन्धाहरूलाई पो यसो भनेर अब आँखा भएको मान्छेलाई त भनिदिनु पर्ने कुरो होइन, देखेर जानुपर्ने कुरो हो।
हो हो।
अब यसमा खाएर पनि आउँदैन गर्दैन भने त अब हामीलाई के लाग्छ र। यसरी।
ल हेर्नुहोस्, यस्तो छ। केही समय अगाडि श्रमदानबाट बनाएको यो तार जालीहरू जस्ताको तस्तै छ भने यो खोलामा मिसगिटीहरू लाएर पुर्ने काम हुँदै थियो, तर आज सबै बगाएको छ फेरि पनि। यो जबसम्म प्रदेश सरकार, केन्द्र सरकारले बजेट छुटाउँदैन तबसम्म यो बाटो बन्दैन। यहाँका सयौँ मानिसहरू यो सडकबाट, बाटोबाट वञ्चित हुनेछन् पक्कै पनि।
यो धरान सहरको बिचमा छ, धरान 11 मङ्गलबारे तलतिर हो यो ऐश्वर्य मार्ग। यहाँ यस्तो छ अवस्था, गाडी कुद्नु पर्नेमा भेलबारी कुदिरहेको छ यो सडकमा। ढुङ्गा माटो बगाएको छ, यसरी मान्छेलाई पनि बगाएको छ। 70 सालमा पनि केही घटना घटेको थियो, यहाँ मानवीय क्षति पुर्याएको थियो भनेपछि हिजो अस्ति भर्खरै पनि त्यस्तो भएको थियो। ल हेर्नुहोस् नाली, नाली यसरी पटक्कै पल्टाएको छ, इँटाको नाली छ यहाँ। लु हेर्नुहोस् नाली छ, ड्रेन बनाएको, इँटाको वालले ड्रेन बनाएको छ। ओहो लुम्बिनी पनि छ। भाइ के ढुङ्गा टिप्नु भयो?
खै हिँड्ने बाटो, जाने बाटो होइन, सबै भत्किहाल्यो।
छैन, घर जाने बाटो छैन?
यो घर र छैन यो बाटो, कहाँबाट जानु?
अँ अब लाने भयो कि क्या हो त?
लगिहाल्यो।
लगो सबै। यो कसले बनायो? यो
यो होइन सबै यो भनेको खै
अँ भएन यो पनि अब फुटो।
होइन।
यस्तो छ अवस्था धरानमा, यस्तो छ ऐश्वर्य मार्गमा अवस्था यस्तो छ। स्थानीय वासीहरूको आफ्नो आफ्नो पीडा छ। त्यो घर छेउमै छ, यसरी घर छेउमै खोला बगिरहेको छ। यो साइड बाटो बन्यो भने, नाली बन्यो भने, यो नालीमा पानी बग्यो भने पक्कै पनि यो यस्तो अवस्था हुने थिएन। आज धरानमा यस्तो खोला बाटो सडकमा खोला भेलबारी बगिरहँदा धरानलाई दुखेको छ नै पक्कै पनि। यहाँ हेर्नुहोस्, घरै खोला डिलमै घर यस्तो छ। यो ठुलो बाढी आउँदा कति बेला के हुन्छ थाहा हुँदैन। यतातिर पनि नजिकै रहेछ। ल हेर्नुहोस् तल, यो म खोलै खोला हिँडिरहेको छु। यसरी ड्रेन बनाएको रहेछ, यो ड्रेन पनि भत्किन सक्छ। अचम्मै छ, अचम्मै छ, अचम्मै छ धरानमा। ल धरान 11 ऐश्वर्य मार्गमा चल्यो डोजर, चल्यो डोजर ऐश्वर्य मार्गमा। यो के रहेछ? ए पाइप पो रहेछ। ल यहाँ यसरी पाइप छ। ओहो आज काम भइरहेको छ यहाँ। यो ऐश्वर्य मार्गमा जति बनायो त्यति नै क्षति पुर्याउँछ पानीले। त्यसैले यो यतिखेर डोजर चलिरहँदाखेरि स्थानीयवासीको चिन्ता छन् नै पक्कै पनि, तर घरभित्र बाढी छिर्दाखेरि धमक लाग्छ नै पक्कै पनि। ओहो यो बाटोभन्दा माथि बालुवा आइसकेको हुनाले घरलाई कोर्ने सम्भावना देखियो। त्यसैले यो अलिक घटाउने काम, गहिरो बनाउने काम भइरहेको छ यहाँ। यो नगरपालिकाको जेसिबी यहाँ चलिरहेको छ।
धरानमा जहीँ तहीँ छेउ कुना सर्दो खर्दो जाने त्यो पिच खोला पुरै यसरी नै क्षति पुर्याएको छ। स्थानीयवासीहरूले रमाइसकेको छ। अब के हुँदैछ कसो हुँदैछ भनेर चाहिँ यहाँनिर पहिला सडक हो, पुरै कालो पिच सडक थियो। बिस्तारो भत्किँदै गयो, भत्किँदै गइसके पछाडि नाली भत्क्यो, नाली भत्किए पछाडि सडकमा बाढी छिर्यो, बाढी छिरिसके पछाडि बाटो भत्किँदै भत्किँदै गए। यस्तो छ अवस्था। ऐश्वर्य मार्ग धरान ११ मा चल्यो जेसिबी नगरपालिकाको। यो बाटो बनाउनुको लागि मेयर हर्क साम्पाङ